अनि त्यसपछि भोलिको मिटिङमा मजाले बोल्न सक्ने, कानुनको अलिकति ज्ञान भएको, कति कुराहरू हामीलाई पनि त थाहा हुँदैन।
आमा छोरीलाई पनि तान्नु त एकचोटि भाइ, आमा छोरीलाई दिदी रिक्वेस्ट पठाउनु है, नभए भाइले जान्नुहुन्न।
काठमाडौँको बाँसबारी छैन, गङ्गालाल हस्पिटलको तल।
होइन कि भोलि चाहिँ वार्तालाप बोलाएको छ, भोलि त्यहाँ जाउँ सबैजना, भोलि त्यहाँ गएर चाहिँ अनि के निष्कर्ष निस्किन्छ अनि त्यसपछि अगाडि प्रोसेस बढाऊँ भनेको। अब म त्यो हिजोको त्यो दाईहरूलाई मैले बोलाउँछु, सबैजना बोलाएर अब प्रिपेरेसन गर्नु पऱ्यो कसरी गर्ने भोलिको लागि भनेर। अनि भोलि नगरमा जाऊँ, नगरले के निष्कर्ष निकाल्छ अनि त्यसपछि चाल्ने भन्नेतिर जाऊँ। मेरो भनाइमा चाहिँ त्यस्तो लागिरहेछ। तपाईँहरू के गर्ने भन्नुहुन्छ म त्यही गर्छु, भन्नुहोस् तपाईँहरूको।
डक्टरलाई पनि तान्नु न, उहाँले नि हेल्प गरिदिनुहुन्छ। उहाँले नि हेल्प गरिदिनुहुन्छ, सुनिएको छ दिदी।
दिदी, सरी, एकैछिन बिचमा कुरा काटेँ। यो डक्टरलाई एकचोटि तान्नु न है।
को हो?
उहाँबाट पनि धेरै हेल्प हुन सक्छ कि।
सो मेडिकल काउन्सिल गएर पनि उनीहरूले त्यही त अस्मिता, त्यहाँ गएर रजिस्टर गर्नुहोस् है, केस रजिस्टर गर्नु। यो केस चाहिँ पुलिसले भन्दा पनि मेडिकल काउन्सिलले हेर्ने केस हो क्या यो। एनालाइसिस गर्नु पर्यो नि त यो केस त मेडिकल्ली।
मेडिकल काउन्सिलले हेर्ने केस रहेछ त, अनि पुलिस चौकीले चाहिँ किन मलाई कागज गरेर निवेदन दियो त नि? म त्यो कुरामा चाहिँ म सोच्नु परिरहेको छु कि अब उनीहरूले मेरो जाहेरी चाहिँ नलिए।
त्यो कागजमा के लेखिएको छ मलाई त थाहा छैन।
कागजमा त के लेखेको छ भने मेरो बुढीको मृत्यु आफै भएको हो, हस्पिटलमा भएको होइन, हस्पिटलप्रति मेरो कुनै पनि आशंका छैन, हस्पिटलले राम्रो अपरेसन गरेको हो भनेर यताउति कागज बनाएर त्यसमा ल्याप्चे गर्न लगायो।
त्यो
अनि अहिले मैले जाहेरी दिन्छु हस्पिटलको बारेमा भन्दाखेरि हस्पिटलको हामीले लिँदैनौँ भन्छ। त्यो नलिने मान्छेले चाहिँ किन त्यो अर्को निवेदन चाहिँ किन लियो भनेको क्या चौकीले।
यस्तो होला, त्यो चाहिँ तपाईँको हस्पिटलले अब तोडफोड गर्छ नि त नेपालको केसमा त धेरै, त्यो हुने भएर हस्पिटलको सेफ्टीको लागि चाहिँ हस्पिटलले त्यस्तो गर्यो होला कि उनीहरूको साइडबाट। तर तपाईँको साइडबाट त तपाईँले गर्नु पर्यो नि त, तपाईँले चित्त बुझेको छैन भने चाहिँ केसको एनालाइसिस गर्नु पर्यो। हजुर।
मौखिक रूपमा भनेको थिएँ दिदी।
त्यही विषयमा छलफल गर्नलाई भोलि बोलाएको छ उनीहरूले।
यिनीहरूले हस्पिटलले
अनि
त्यही विषयमा कुरा गर्नलाई भोलि नगरले बोलाएको छ, नगरमा बैठक छ, आउनु तपाईँहरू मिटिङ छ भनेर बिहानै फोन गरेको थियो। भोलि नगरमा बोलाएको छ। त्यो दुइटा बाबुलाई पढाइदिने 12सम्म, अनि स्वास्थ्य फ्री गरिदिने, अनि त्यसपछि एकजनालाई सरकारी जागिर दिने भन्ने शर्तमा त्यही कुराहरू गरेको रहेछ होइन। अनि भोलि त्यसकै लागि कुरा गर्नलाई, वार्ता गर्नलाई बोलाएको छ। अब मैले भनेको यो कुरा धेरै फैलिसक्यो, यत्तिकै तपाईँहरूले गुपचुप पारेर गर्न सक्नुहुन्न। हाम्रो मात्र, हाम्रो परिवार मात्र आउँदैनन् त्यहाँ, त्यहाँ सयौँको मान्छे आउनुहुन्छ, सबैको अगाडि बसेर कुरा गर्ने हो। त्यहाँ मेरो चित्त बुझेर, मेरो चित्त बुझ्यो ल मलाई मेरो अस्मिताले न्याय पायो भन्ने जस्तो मेरो मनमा महसुस भयो भने केस म सकाउँछु होइन। अब होइन उनीहरूले को अझै पनि उनीहरूले अब उनीहरूकै हस्पिटलकै पक्ष लिएर हस्पिटलकै कुरा गर्छ भने चाहिँ अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ अब मेडिकल काउन्सिल गएर रिपोर्ट हाल्ने या मिडिया कन्फरेन्स गर्ने या कसरी गर्ने, अनि त्यही अनुसारले जाने भन्नु खोजेको।
डक्टर तपाईँले उ गर्नुभएको छ त्यो हस्पिटललाई कारवाही हुन्छ कि नै भन्नुभएको छ। हस्पिटललाई त कारवाही अब अहिलेसम्म त्यहाँसम्म पुग्ने कुनै उस नै छैन। उहाँ सिङ्गल भएर उहाँले केही गर्न सक्नु भएन होइन। अब त्यसको लागि के गर्ने भनेर भोलिदेखि प्रोसेस सुरु छ।
त्यो त एनालाइसिस नै हुन बाँकी छ।
सुन्नु न, उहाँले हिजो मलाई एउटा डकुमेन्ट पठाउनु भएको थियो होइन, अनि त्यो डकुमेन्ट हेरेँ, पढेँ पनि
भण्डारा बकलोल हस्पिटल है। प्लिज साथीहरू ट्याप ट्याप गरिदिनुहोस् न प्लिज साथीहरू, हेर्नुहोस् त।
एकछिन न। अनि त्यसमा हेर्दाखेरि डायग्नोसिसै छैन भने।
कस्तो डायग्नोसिस छैन भन्नाले?
भन्नाले के भएर डेथ भएको रिजन त चाहियो नि त।
तपाईँले पाउनु भएको छ त्यो हो सेलनासेस?
अँ अपरेसन गर्दा गर्दै अपरेसन गर्दा गर्दै भएको त होइन रहेछ।
एकचोटि इनबक्समा हेरौँ न अहिले पछि। के अपरेसनबाट थिएटरबाट बाहिर निस्केपछि
थिएटरबाट थिएटरबाट बाहिर निस्केपछि मलाई जहाँसम्म लाग्छ इन्टरनल हेमरेज भयो होला, मुखबाट रगत आइरहेको
कति टाइममा?
आउनुभयो, आउनुभयो, यहाँ आइसक्नु भयो दाइ, आउनु न यहाँ अघि ज्ञान दिदीले
हो।
ए
ठ्याक्कै दाइ आइपुग्नु भयो क्या।
हजुर नमस्ते।
हेलो, नमस्ते सबजनालाई।
नगरले बोलाएको कि भोलि मिटिङलाई।
नगरले कहिले बोलाउनु?
अँ मेयर आयो अरे अहिले बिहान मम्मीसँग फोन गरेर।
उहाँ डक्टरले मेसेज गर्नुभएको छ है, उहाँको पनि फलोवर्स एकदमै धेरै हुनुहुँदो रहेछ। उहाँले
उहाँ एकदम उहाँको सुजन, उहाँको एकचोटि डक्टरलाई त्यो सबै कुरा भनिदिनुहोस् त, उहाँलाई उहाँबाट हामीलाई धेरै हेल्प हुन्छ कि।
चिया बनाइदिनु चिया। हजुर।
भिडियो बनाइदिन्छु भन्दै हुनुहुन्छ
खै कहाँ
यहाँ
यहाँ तल।
कहाँ
हेर्नु त, डक्टर भनेर लेख्नु भएको छ, नामै डक्टर छ।
यहाँ मेरोमा रिक्वेस्टै आएन।
होइन, तान्ने होइन, एकचोटि हेर्नुहोस् न त्यहाँ थर्ड लास्टमा।
डक्टर बकुलर भनेर पार्टी भइसक्यो।
के भन्ने मैले उहाँलाई तान्ने?
चलिना सम्झाइदिनुहोस् त, उहाँको म्यासेज हेर्नुहोस् न एकपटक, उहाँको एकचोटि के लेख्नु भएको छ मलाई कसैले हस्पिटल।
प्राइभेट हस्पिटल हो कि गभर्मेन्ट हो? यो हस्पिटल सरकारी हो कि प्राइभेट हो?
सरकारी हस्पिटल।
बक्लु हस्पिटल।
सरकारी हस्पिटल हो। चिया बनाइदिएन नानी दुइटा।
उताको सरलाई सुजन, एकछिन उताको सरलाई कुरा गर्न दिनु त। सुन्नुहोस् न सर, भोलिको लागि अब हामीलाई के के आज के के डकुमेन्ट्सहरू रेडी गर्ने, आज के के गर्ने, कसो गर्ने, सबै आज नै रेडी गराउनुहोस् है।
हुन्छ हुन्छ। डकुमेन्ट्स चाहिँ के हुने हो र? त्यही अब हस्पिटल पहिलाको फाइलहरू हो, जुन अब चौकीमा लेखेको एउटा पेपर हो, त्यही नै एउटा आधार हो, अरू त के पो छ र? उनीहरूले दिँदैन। हिजो कल गर्छु भनेको थिएँ, कल पनि गरेको छैन, अब आज पनि गरेको छैन। अपडेट त गराउनु भनेको थियो, अब आज खै नगरपालिकामा बोलायो भने होइन, अब भोलि चाहिँ भोलिको अपडेटले थाहा हुन्छ के के भन्नुहुन्छ अब नगरपालिकाले चाहिँ।
भोलि बोला, भोलि आउनु।
सलिना अस्मिता सिस्टर,
ओ तिमीहरूको वाइफाई बन्द गर है, नेट स्लो चल्यो।
सलिना अस्मिता सिस्टर, के अरे भोलिको लागि अघि राजेश सरले के के रेडी गर्न भन्नुभएको थियो नि, मेरो त दिमागमै हिजो म त आज रातभरि सुतेको छैन। के अरे के के रेडी गर्ने भन्नुभएको थियो चाहिँ सम्झाइदिनुहोस् त उहाँलाई।
एकजना राम्रो जसले नीति नियम कानुन बुझेको छ भर्सक चाहिँ उहाँ चाहिँ एउटा लयर हायर गरेर लिएर जाने, अनि त्यसपछि आवेशमा नआउने, उहाँहरूको कुरा मात्र सुन्ने, आफ्नो प्रतिक्रिया खासै नदिने होइन, सहमतिमा जाँदाखेरि पनि इमिडिएटली रियाक्ट नगर्ने त्यो कुराहरू, अनि सुन्ने, अनि आफूलाई चित्त नबुझिसकेपछि अनि बल्ल उ गर्ने भनेर भन्नुभएको छ। अनि त्यसपछि त्यही पुलिसको जाहेरी चाहिँ किन दियो त पुलिस?
क्वेसन सोध्न सक्ने मान्छे लिएर जानु पर्यो, त्यो उनीहरूले भनेको कुरालाई पक्रेर क्वेसन सोध्न सक्ने, क्रस क्वेसन गर्न सक्ने,
त्यो त गरिन्छ, त्यसलाई त प्रब्लम
अलिकति लिगल कुराहरू बुझ्ने खालको मान्छे लिएर जानु पर्यो।
अँ दाइले पनि बुझ्नु भएको, अब उहीँ अगाडि हुनुहुन्छ। अब भोलिको अब मिटिङमा चाहिँ अब बरु म नगए नि केही हुँदैन, दाइ चाहिँ जसरी पनि जानुपर्छ।
त्यो त मैले पनि गरौँ भन्छु, प्रब्लम भएन।
सुरुदेखिबाट जुन घटना घट्यो त्यो दिनदेखिबाट दाइ मसँगै हुनुहुन्छ, उहाँले नै अहिलेसम्म आवाज उठाउनु भएको होइन।
होइन, यस्तो हो, यस्तो केसहरूमा त तपाईँको
यस्तो हो के अरे ज्ञानु, एकचोटि फ्यामिली त जानु परिहाल्छ, एकचोटि अहिले राजीव सरसँग पर्सनली कन्ट्याक्ट गर्नु, अनि राजीव सरसँग कन्ट्याक्ट गरेपछि एक दुईवटा बुँदागत हिसाबले लेख्नु, किनभने कति कुराहरू हामीलाई थाहा पनि हुँदैन नि त।
फ्यामिली पनि त जानु पर्यो नि।
मेन चाहिँ तपाईँको जस्तै अब भनौँ न, नगरपालिकाले भोलि अब मिटिङ बोलाएको भनिरहेको छ होइन, त्यो क्रममा चाहिँ अब कुनै कुनै चिजहरू छ सेटिस्फ्याक्सन भएपछि हामीलाई रिटर्न वर्क मात्रै चाहिएको हुन्छ होइन। रिटर्न वर्कको लागि चाहिँ हामी पक्षबाट एउटा कुनै लयर भयो चाहिँ भोलिको दिनमा के थियो तलमाथि गरेर त्यो चिजले फेरि केस लडिदिनु सक्छ नि त।
एक्ज्याक्टली
त्यो चाहिँ एउटा लयर लिगल सर्टिफाइड लयर त हामीले लिएर जानुपर्छ।
एक्ज्याक्टली, मैले भनेको पनि त्यही भएर लयर लैजानुहोस् एकचोटि। एकचोटि लयर लैजानुहोस्। चितवनमा त थुप्रै, I think थुप्रै छ जस्तो लाग्छ, खोज्नुपर्छ, नेटहरूमा पनि हुन्छ।
छ छ छ, टन्नै हुनुहुन्छ।
कसैले यदि तपाईँहरूले अफोर्ड गर्न सक्नुहुन्छ भने।
एउटा उसो आएको छ, म्यासेज आएको छ होइन, डिटेल त भइसक्यो, कोही हुनुहुन्छ भने म्यासेज छोड्नु है, यो कुरामा साथ सहयोग हुन्छ भने भन्नुभएको छ। हुन्छ डक्टर, म तपाईँलाई म्यासेज छोड्छु।
होइन, उहाँ डक्टर होइन, डक्टरको आइडी त होइन, डक्टर अर्कै लेखेको छ।
है होइन, यस्तो हो, डक्टर नभए पनि उहाँको फलोवर्स एकदम धेरै रहेछ, अलिकति धेरै मान्छेहरूसँग रिच आउट हुन्छ भनेर।
फलोवर्स भएको मान्छेले तपाईँलाई कुरा उठाउनलाई सामाजिक सञ्जालमा सहयोग गर्छ हो, तर रियलमा
पुष्पाले भन्नुभएको छ, पुष्पा बेरमा छेत्री डक्टरले हो, अरुण गुरुङले होइन र अपरेसन हो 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 हो, डक्टर त त्यही हो।
मेन भनेको जब इन्सिडेन्ट भइसकेपछि उनीहरू पनि त्यो कुरामा एक्टिभ हुनुपर्ने थियो नि त, के कारणले भए पनि इन्भेस्टिगेसन उनीहरूले पनि गर्नुपर्ने थियो भन्ने कुरा थियो, त्यो पनि गरिएन। मेन भनेको हस्पिटल र उनीहरूलाई अब मान्छे मर्न लागिसक्यो भनिसकेपछि कसरी चाहिँ हस्पिटलको इज्जत जोगाउनलाई उनीहरूले ट्रान्सफर गर्थ्यो, रिफर गर्थ्यो कि, त्यो चाहिँ एउटा गलत थियो।
ए ला, अन्तिम अवस्थामा रिफर गरे हो र तपाईँहरूले लान लाउनु भयो?
तपाईँको हस्पिटलमै लगभग डेड भइसकेको थियो, बक्लुर हस्पिटलमै डेड भइसकेको थियो।
अनि त्यो डेट भइसकेपछि किन रिफर गरेको त नि?
अब safe landing
refer पनि होइन, डिस्चार्ज गर्दै पठायो,
discharge गरेर पठाइदियो, रिफर मात्र होइन डिस्चार्जै गरेर पठाइदियो।
त्यो पहिला पहिला त्यस्तो पहिला पहिला क्वालिटी नै नपुग्ने, सेवा सुविधा नै कम भएको हस्पिटललाई पनि धेरै सरकारले धेरै गरेको छ कि दिएको छ कि हामीले
डिस्चार्जै गरेर पठायो।
तपाईँको यो जुन सरकारी हस्पिटल जुन छ नि, जस्तै हस्पिटल पनि के हुन्छ, हस्पिटल एउटा क्यापेसिटी हुन्छ क्या।
इन्टरनली काम गरेर पनि।
जब हामी पाँचजना छ भने मोर देन दिनमा तपाईँको 2-3 हजारजनालाई चेकअप गर्छ भने पब्लिकले के गुड हेल्थ पाउँछ त?
त्यही त, इन्फ्रास्ट्रक्चरले वेल मेन्टेन हुनु पर्यो।
सर्भिस केही पनि पाउँदै पाउँदैन नि त। के डिस्ट्रिब्युट सरकार के डिस्ट्रिब्युट गरिदिनु सक्नु पऱ्यो, डिस्ट्रिब्युट पनि गरेर बक्लुर हस्पिटल तपाईँको बिरामी चेकअप गर्ने भन्दा त्यहाँ गएपछि बिरामी झन् बिरामी पर्छ कि क्राउडले गर्दाखेरि, मान्छेहरूको भिडले गर्दाखेरि यति झन् झन् इन्फेक्सन हुन्छ कि एक फेसिलिटी पाउँदैन।
कस्तो मलाई एउटा कमेन्टको रिप्लाई गर्न मन लाग्यो। कलाजीले लेख्नु भएको छ, सकिएको कुरा नगर, त्यो बाबुलाई पिर पर्छ झन् साह्रो भनेर लेख्नु भएको छ। अनि न्याय नखोज्ने त सिस्टर त्यो बच्चाको लागि?
होइन होइन, उहाँले चाहिँ पेसेन्ट पार्टी हो नि त, उहाँको त हस्बेन्ड हो, स्ट्रेस पर्छ मेन्टली भनेको होला।
के भने?
तर कस्तो हो भने अब हेल्दी वेमा यसलाई चाहिँ अब एकजनाको मात्रै होइन नि त, यस्तो त नेपालमा कति भइरहेको छ होइन। अनि कति कुरामा चाहिँ अब बिरामीको कम्प्लिकेसनले पनि हुन्छ, कति नेग्लिजेन्सले नै हुन्छ।
सुधार गर्नुपर्ने छ किन हजुरको चाहिँ प्राइभेट सेक्टरलाई के सरकारी सेक्टरलाई छोडेर मान्छेहरू प्राइभेट किन जानु परिरहेको छ, यो कुरालाई फोकस गर्नुपर्ने हुन्छ क्या।
तर तपाईँहरूले त्यो कुरालाई फोकस गर्नु हुँदैन, किन थाहा छ? हामीले प्राइभेटमा पनि त मैले प्राइभेटमा पनि काम गरेको छु। प्राइभेटमा पनि मान्छे बित्दाखेरि झन् प्राइभेटमा झन् आफ्नो मान्छेहरू मात्रै हुन्छ र ढाकछोप गर्ने काम पनि गरेको देख्छु कति। सबै मान्छे राम्रो, जहाँ पनि राम्रो नराम्रो हुन्छ।
तपाईँको यस्तो हुँदैन, प्राइभेट सेक्टरमा चाहिँ ढाकछोप गरे तापनि कम्पन्सेसन रूपले हस्पिटलले आफ्नो तरिकाले के private sector hospital profit oriented हस्पिटलहरू हुन्छ एउटा कुरो, जसले पनि उनीहरूलाई केही चिज कम्पन्सेट गर्छ, उनीहरूले मान्छे जो पनि मर्नेलाई मरिसक्यो नि त, तर घर परिवारले हेर्नलाई कम्पन्सेसन गरिदिएपछि उनीहरू त्यो कुरामा सेटिस्फाई भएर निस्किएर आउँछ। तर यहाँ के हो सरकारीमा भन्दाखेरि त कम्पन्सेसन त पर कुरा, मान्छे त गयो गयो, कम्पन्सेसन त पर कुरा, जुन चिज बोलेको छ त्यो चिजमा पनि उल्टो पाल्टोहरू गरिएको छ, त्यो कुरा पनि चित्त दुखाइ त हो।
फेरि तपाईँहरूले बाहिरबाट देख्दा त्यस्तो देखेको हो नि सर, किनभने हामी भित्रकोले त पेसेन्टकै स्टाफको कारणले कुनै केसमा है, सबैमा होइन, सबै ठाउँमा राम्रो नै हुन्छ भन्ने हुँदैन, नराम्रो पनि हुन्छ हरेक ठाउँमा होइन। तर कुनै कुनैमा चाहिँ पेसेन्टको स्टाफको कारणले बितेको छ भने पेसेन्टको रिजनले बितेको भनेर चाहिँ प्राइभेटले पनि गरिरहेको हुन्छ।
हजुर हजुर।
तर सरकारीमा के मलाई चाहिँ के लाग्छ भने मैले भित्र काम गरेको, हामीले भित्र काम गर्दा देखेको अनुसार चाहिँ सरकारीले चाहिँ तपाईँहरूले लङ टर्ममा त्यो कुरालाई चाहिँ लडिराख्यो भने राम्रो पनि पाउँछ, आफू बोल्न सक्नु पऱ्यो कि, त्यही भएर भनेको। भोलि
होइन,
एउटा कुरा
तपाईँहरू जाँदा लयर लिएर जानुहोस् कि।
बोल्ने यस्तो एउटा कुरा हजुरको चाहिँ बोल्ने ठाउँको धेरै आधारहरू पनि छ होइन, बोल्ने आधारहरू धेरै कुराहरू पनि छ।
चाहिँ के हुन्छ भने अस्मिता सिस्टर,
वान थिङ हजुरको चाहिँ
एउटा कुरा चाहिँ के हुन्छ भने जस्तो तपाईँ इमर्जेन्सीमा जानुभयो, इमर्जेन्सी भनेको के हो त? तत्काल होइन, आकस्मिक सेवा हो नि त,
क्विक रिस्पोन्स गर्ने फेसिलिटी हो त।
अनि यो चाहिँ हस्पिटलको प्रशासनले यस्तो केसहरूलाई दबाउनलाई, सरकारी होस् या प्राइभेट होइन, आफ्नो आफ्नो एफर्ट चाहिँ लाउँछ लाउँछ क्या उनीहरूले।
क्विक हो नि त। अँ,
डक्टरले भन्दा पनि, डक्टर भन्दा पनि यस्तो केसमा चाहिँ प्रशासनले आफ्नो इज्जत जोगाउनलाई गर्छ कि। त्यही भएर हामी चाहिँ प्रशासनसँग फाइट गर्ने हो कि यदि केही कुरामा न्याय भएन भने।
यसमा डक्टरहरू इन्भल्भ के के छ, प्रशासनले मात्र कसरी जोगाउने कामहरू गरिएको छ होइन। एउटा कुरा कस्तो पनि भयो भन्दाखेरि जुन इन्सिडेन्ट्स भएको थियो त्यतिखेर चाहिँ जो मान्छे एउटा डेलिभरी केसलाई गएको छ होइन, एउटा अपरेसन गर्नको लागि भनेर रेडी भएको छ, अपरेसन त यतिको त गर्दैन थियो होला नि त त्यो टाइममा पनि।
मह्म।
हजुरको ब्लडदेखि सब ब्लड निकालेर टेस्ट सबै गरिसकेपछि बल्ल अपरेसन गर्छ, यतिको त गर्दैन मोस्टली होइन, प्रेसर हो।
एक्ज्याक्टली।
तर कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, अपरेसन गरिसकेपछि कम्प्लिकेसनहरू पनि आउन सक्छ, त्यो त अब होइन मान्छेको ऊ हो होइन।
होइन? त्यो होइन, जस्तै हजुरले पढ्नुभयो होला, त्यसपछि कम्प्लिकेसनहरू आउन सक्छ, त्यो एउटा केसेस छ, जस्तै भनौँ 1000मा 1-2% भन्ने कुरा जस्तै होइन।
यस्तो हो कि कम्प्लिकेसन आए पनि बिरामीको कारणले होस् या डक्टरको कारणले होस्, यो केसको त्यही भएर डिटेल इन्भेस्टिगेट गर्नुपर्छ, यतिकै बोल्न मिल्दैन नि त।
बट एउटा कुरा
त्यही त, अँ।
कसैको ज्यान गएको छ, भोलि अरूलाई नपरोस्।
यस्तो त्यो थियो नि, यो कुरामा डिटेल प्रुभ गर्नको लागि हजुरको मैले भन्न खोजेको यही छ नि, यही तपाईँको जस्तै जुन एउटा पेसेन्टलाई चाहिँ अपरेसन गरेपछि अपरेसन सक्सेस भएर बच्चा चाहिँ निकाल्यो, त्यसपछि हजुरको वार्डमा डिस्चार्ज पनि गरियो, वार्डमा त यतिकै डिस्चार्ज त गर्दैन होला
ट्रान्सफर गरिदियो।
मलाई क्या सिस्टर चित्त नबुझेको चाहिँ एउटा कुरा मेरो पनि अस्ति सुन्नु न, एउटा इक्जाम्पल म दिन्छु।
होइन, वार्डमा हजुरको डिस्चार्ज गरियो हजुर, सुन्नु है।
मेरो पनि अस्ति ससुरालाई बिरामी भएर प्रोस्टेटको अपरेसन गरेर लिएर जानुभएको थियो। अनि लिएर जानुभएको चाहिँ लान चाहिँ हामीले प्राइभेटमै लिएर गयौँ, हस्पिटलको नाम अहिले म भन्दिनँ। अनि लिएर गएको थियौँ। अनि लिएर गइसकेपछि उहाँलाई चाहिँ त्यो युरिन पास गर्नलाई एकदमै समस्या आयो कि। अनि समस्या आयो, अनि समस्या आइसकेपछि एक घन्टादेखि डक्टरलाई बोलाइदिनु, डक्टरलाई बोलाइदिनु, डक्टरलाई, ए बाबा।
त्यो सर्ट स्टाफिङ हो के सलिना, सर्ट स्टाफिङ हो कि, त्यही भएर हामीले प्राइभेट के अरे एडमिनिस्ट्रेसनसँग फाइट गर्ने हो। अनि यो केस त यो केसलाई चाहिँ यतिकै बोल्नु मिल्दैन कि, काउन्सिलिङबाट एनालाइसिस गर्नुपर्छ क्या।
होइन, मैले आफूले भोगेको कुराहरू एक्जाम्पल, एक घन्टा भइसक्यो आएन, सोइलिङ भएर कस्तो गाह्रो भइसक्यो, अटस पटस भइसक्यो मान्छेलाई। ए बाबा त्यो डक्टर अनि के भन्नुहुन्छ उहाँहरूले, के भन्नुहुन्छ भने
नेपालमा डक्टर पनि कम छ, अनि भएको डक्टरले चाहिँ त्यही हस्पिटलमा सेयर हाल्छ र प्रशासनमा बस्छ, अनि के हुन्छ हालत? हामीले काम गरेर देख्ने नै त्यही हो नि, दिक्क लागेर काम छोड्नुपर्ने कारणै त्यही हो नि हामी पनि।
अनि अनि त्यसपछि सिस्टर बोलाइदिनु न डक्टर, सिस्टर बोलाइदिनु न डक्टर भन्या भन्नेछौँ, भन्या भन्नेछौँ, हामीले बोलाइदिएको 15 मिनट भन्नुभएको छ भन्छ, फेरि 15 मिनट भन्नुभएको छ भन्छ। ओपिडीमा केस हेर्न इम्पोर्टेन्ट हो कि सर्जरीमा आएर त्यो होइन आफूले हेरिरहेको पेसेन्टलाई इमर्जेन्सी परिसक्यो, गाह्रो परिसक्यो भनेपछि एटलिस्ट आउनुपर्छ। ऊ आउन नसके पनि त रिप्लेस अर्को डक्टर त ल्याइदिन पर्छ नि त। हो त्यस्तो समस्या छ।
त्यही हो नि, हस्पिटलले डक्टर त बढाउँदैन, डक्टर नै त थप्दैन, नर्स नै त थप्दैन, अनि त्यही त हो। त्यही भएर प्रशासनसँग यस्तो कुरा अरूलाई नहोस् अनि उहाँहरूले पनि न्याय पाओस् कि। यो एकचोटिको मात्रै यदि त्यस्तो गरेन भने, प्रशासनसँग लडेन भने एकचोटिमा मान्छेले कति लड्नुपर्छ पर्छ कि, त्यही भएर अर्कोचोटि नहोस् भनेर अनि उहाँहरूले न्याय पाओस् भनेर त्यही हो। अब यहाँ अब मिडियामा जति, सोसियल मिडियामा जति बोले पनि खासमा कानुनी रूपमै जानुपर्छ र यो कानुनी रूपमा प्रहरीबाट भन्दा पनि पहिला चाहिँ मेडिकल काउन्सिलबाट जानुपर्छ। त्यही भएर तपाईँहरू मेडिकल काउन्सिल जाँदाखेरि एकजना लयर लिएर जानुहोस् के, वर्षा जस्तो कि सलिना लयर अगाडि सार्ने हो कि।
अँ वर्षाले उसले त 2 वर्ष।
हामी जनरल मान्छेलाई, इभन हामी स्वास्थ्य कर्मी नै भए पनि हामीलाई मेडिकल केसको त्यो सबै लिगली के के छ कानुनी रूपमा त्यो हामीलाई पनि थाहा हुँदैन। त्यही भएर तपाईँहरूले लयर लानुहोस् होइन, यदि सक्नुहुन्छ भने भोलि जाँदाखेरि पनि लयर लानुहोस्। कसैले फ्रीमा हेल्प गर्न रेडी हुनसक्छ होइन, अथवा तपाईँले अफोर्ड गर्न सक्ने तपाईँहरूको नजिकको लिएर जानुहोस् के। अनि भोलि पछि चाहिँ काठमाडौँको मेडिकल काउन्सिलमा गएर केस दर्ता गराउनुहोस्। दर्ता नम्बर पनि तपाईँहरूले पाएको हुनुपर्छ, नत्र यतिकै दर्ता गरेर पठाइदिएको भन्न सक्छ र दर्ता नभएको पनि हुनसक्ला होइन। अब मेडिकल काउन्सिलमा पनि त त्यही अहिलेसम्म त पुरानै छ। अनि त्यसपछि स्वास्थ्य मन्त्रालय जानुहोस् काठमाडौँ जाँदा जाँदा होइन, त्यहाँ पनि अघिको त्यो वाट्सएप नम्बरमा मजाले लेखेको छ, अहिले नै अपोइन्टमेन्ट लिनुहोस्, अगाडि नै जानुभन्दा अगाडि उहाँहरूको नि भिड लाग्न सक्छ नि त होइन, उहाँहरूसँग यस्तो केस त कति जान्छ जान्छ होला, त्यही भएर अपोइन्टमेन्ट अगाडि नै लिनुहोस् कि। एकजनाले गर्दा भएन भने दुईजनाले पटक पटक होइन, त्यसरी चाहिँ कसले के गर्ने भनेर बाँधेर त्यसरी गर्नुहोस्, बोल्न सक्ने मान्छे लानुहोस् के। तर पहिला त्यो प्रेस मिट गर्नुभन्दा अगाडि
रिपोर्टर क्लब मिडिया चार्ज गर्नुभन्दा अगाडि पहिला प्रोसेसमा जाने, भएन भने त मिडिया क्लब।
तपाईँले भने जसरी गर्ने हो, तपाईँले डिमान्ड राख्नु।
बोल्नु कोही पनि मैले भन्दैछ, मम्मीले भनिदिइसक्यो, माइला बाउलाई लिएर आउँदैन, माइला बाउलाई बोलाउनु पनि आउँदैन म
अँ,
त्यो हमाल पनि काम छैन।
भनिसकेँ। तिमीहरू कोही पनि चाहिँदैन भने। अनि मम्मीले पनि तपाईँ बोल्नु त्यहाँ भन्नुभयो, तपाईँले जे डिमान्ड गर्नुहुन्छ त्यही डिमान्ड।
अहिले होइन, यो पहिल्यैदेखि भएको हो, तर अहिले पप आउट भएको हो, न्युज बना हो, यति फरक हो। पहिला पहिला यस्तो घटनाहरू त मतलब इन्फ्रास्ट्रक्चरले उनी नपुगेकोहरूलाई पनि कति दिएको छ, कति
ओ नेट बन्द गर्ने भित्र भन् त यहाँ नेट।
हजुर
यो पहुँचको आधारमा स्वास्थ्य संस्था चलाउन दिएको छ, हस्पिटल भित्र हस्पिटल होइन, त्यस्तो कति भएको छ, त्यो मान्छेहरूलाई थाहा नभएको मात्रै हो क्या।
हजुर।
उम्।
अनि यो पनि केही पहुँचको कारणले गर्दा सबै चिज भइरहेको, नभए हजुरको एउटा जेन्युन तरिकाको हस्पिटलको कर्मचारी पनि हुन्थ्यो भने पनि कमसेकम एउटा आएर एकचोटि भेटघाट 5 मिनटको काममा भेटघाट गरे पनि हामी सायद मन सन्तुष्टि हुन्थ्यो, ठिक छ हस्पिटलको मान्छे आयो भन्ने कुरा हुन्थ्यो। तर उनीहरू चाहिँ कसरी चाहिँ आफू पन्छिने काम र आफू सेफ ल्यान्डिङ गर्ने काम मात्रै गरे, चाहे त्यो चौकीमा गएर जुन अब रिपोर्टिङहरू गऱ्यो, पेपरहरूमा सिग्नेचर गर्नलाई, त्यो भने सेफ ल्यान्डिङ कन्सेप्टमा हिँड्यो नि त।
त्यही हो।
हजुरको मेडिकल फाइल डिफल्ट उनीहरूको छ त्यहाँनिर, किनकि जो पेसेन्ट हस्पिटलमा मरिसक्यो उसलाई चाहिँ इम्प्रुभ भनेर लेखेको छ, उनीहरूले एक्सेप्ट पनि गरिसकेको छ त्यो कुरामा।
ए भ्याकुते छोरो।
त्यही त इम्प्रुभ भनेर लेखेको छ अनि मरिसकेको मान्छेलाई चाहिँ डिस्चार्ज भनेर दिने हो त?
अनि यो गल्ती त त्यो डेथ सर्टिफिकेट पनि दिएको छैन,
डेथ सर्टिफिकेट बनाउने कि?
त्यो चाहिँ हस्पिटलको गल्ती छ नि सैलिना, मरिसकेको मान्छेलाई डिस्चार्ज भनेर दिने यो पनि हस्पिटलको लास्टै लापरवाही छ नि।
सिएमसीसँग माग
अनि त्यो त हुँदै हुँदैन त्यो त डिस्चार्ज।
त्यही त कुरा हजुर हो, यही हस्पिटल त यहीँ पनि चुकिसकेको छ नि त, रिजन दिनुहोस् ल ठिक छ, मान्छे अब के कारणले मऱ्यो पनि भनेको छ, सिएमसीले चाहिँ हार्ट एट्याक भनिसक्यो हजुरको होइन, हार्ट एट्याक त भयो त, हार्ट एट्याक कुन कारणले भयो त कमसेकम भन्न त सक्नु पर्थ्यो नि त
अँ,
होइन, हार्ट एट्याकको रिजन त धेरै कारणले हुन्छ।
बक्लर हस्पिटलले।
अब त्यो इन्टरनल ब्लिडिङ होला अथवा पेन, धेरै पेन भएर होला होइन,
इन्टरनल ब्लिडिङ भएको, इन्टरनल हेमरेज भएको हो।
हजुर। अनि यस्तो हुन्छ तपाईँको पेन हुन्छ कि त विदिन सेकेन्डमा पेन त हुँदैन थियो होला नि त। तपाईँको त्यो इन्सिडेन्ट भनेको हजुरको यो सिर्फ आधी घन्टाभित्र भएको केसेसहरू हो कि यो चाहिँ
अथवा ब्लड प्रेसर धेरै बढ्यो होला पेनको रिजनले है। त्यो चाहिँ हस्पिटल व्यवस्थापनको कमजोरी हो, उनीहरूले सफिसियन्ट डक्टर राख्न नसक्नु, आउने पछि आउने हरेक केसको यो यो कम्प्लिकेसन आउन सक्छ भनेर चाहिँ एउटा एन्टिसिपेटेड हुन्छ कि कम्प्लिकेसन यो आउन सक्छ भनेर थाहा हुन्छ त्यो केस, त्यो कम्प्लिकेसनलाई।
होइन। तपाईँको एउटा पेसेन्टको मुखबाट रगत आइसकेपछि, तपाईँको पेसेन्टको मुखबाट रगत आइसकेपछि कमसेकम एउटा नर्सहरू जो पनि होस्, चाहे नर्स होस् चाहे डक्टर, के सिरियस हुनुपर्छ नि माइन्डमा सेट किन आयो थियो नि ब्लड भनेर क्वेसन गर्नुपर्ने ठाउँमा उनीहरूले पाइप छिराएको थियो, त्यसको स्क्र्याच भएर आयो ब्लड नआत्तिनुहोस् भनेको पनि गलत थियो नि त होइन र?
त्यो सुन्नु न अस्मिता, इमर्जेन्सी म्यानेजमेन्ट सुरु गर्न पर्दैन त?
अँ, त्यो त सरासर
इमर्जेन्सी म्यानेजमेन्ट
एउटा कुरा
होइन।
सुरु गर्न।
मान्छेलाई वर्ड्सले इफेक्ट गर्छ भन्छ नि, तपाईँको वर्ड्सले इफेक्ट गर्छ। जस्तै तपाईँको एउटा कुनै पनि डक्टर हुनुभयो होला यहाँनिर होला होइन, तपाईँ एउटा पेसेन्टलाई मिस्टेकमा कुनै दबाई लेख्नु भने उसले विश्वास त्यही दबाई खाने हो नि त।
त्यो
मैले तपाईँको कुरालाई चाहिँ हामी बुझ्छौँ होइन, हामी पनि बिरामीले राम्रो स्याहार नपाएकै कारणले म नि 8 वर्ष अगाडि नै नेपालमा नर्सिङ पेसा छोडेको हो। तर यो भन्दै गर्दाखेरि गलत पनि छन् र राम्रो डक्टर राम्रो ठाउँहरू पनि छन्।
राम्रा पनि छन्, नराम्रा पनि भन्नु मिल्दैन, राम्राहरू पनि छन्।
हामी जस्तो बिरामीले दुःख पाएको नपाओस् भनेर बोल्दा बोल्दा नसकेर हस्पिटलसँग लड्दा लड्दा नसकेर काम छोडेर हिँड्नु परेको हामी जस्तो पनि छौँ होइन,
सुन्नु न,
हजुर।
सुन्नु न सिस्टर, सुन्नु न सिस्टर,
र नराम्रो गर्नेहरू पनि छन्। त्यही भएर नै एनालाइसिस गर्न एनएमसी जानुपर्छ भने हो मैले है मेन तपाईँको।
सुन्नु न सिस्टर, जब कि पेसेन्ट अनकन्सियस भइसक्यो, अब त्यो के भन्छ सिएस गरेको पेसेन्ट त अब कन्सियस हुने कुरा पनि आएन। जब कि उसले अब मुखबाट ब्लिडिङ गरिसकेपछि त कमसेकम इमर्जेन्सी म्यानेजमेन्ट त सुरु गर्न पर्छ नि त। केही पनि भएको होइन भन्यो अरे के।
फेरि यस्तो कति विदिन, अब सर्जरीको विदिन कति टाइममा,
भर्खर भर्खर अपरेसन गरेको मान्छेलाई अलिकति सिरियसली हुनुपर्ने थियो नि त। हजुर।
के अरे होइन के।
सर्जरी अपरेसन भएको कति समयमा छिट्टै कम्प्लिकेसन आयो कि 24 घन्टा पछाडि कि, त्यो अनुसार पनि प्रायोरिटाइज गर्छ होइन।
24 घन्टाभित्र
त्यही भएर हामीले यहाँबाट बोलेर थाहा हुँदैन कि
तपाईँको अपरेसन गरेको 24 घन्टाभित्र भएको यो इन्सिडेन्ट्सहरू।
थाहा हामीले यहाँबाट के भन्नै सक्दैनौँ कि अब के अवस्थाले भयो त्यस्तो होइन, अप्रिय घटना घट्यो, त्यसैले नै एनएमसी जानुहोस् भन्ने।
एउटा कुरा जस्तै एउटा कुरा हस्पिटलले पनि एउटा कुरा कस्तो बुझ्नुपर्छ भन्दाखेरि ल ठिक छ जे इन्सिडेन्ट भयो कमसेकम के कारणले भयो भनेर त हस्पिटलले पनि त इन्भेस्टिगेसन त आफै पनि त गर्नुपर्ने थियो होइन र?
त्यो हस्पिटलले गर्दै गर्दैन, नेपालको हस्पिटलसँग त्यति थाहा नहुने हुन्छ होला सोच्नु न। तर हस्पिटलमा म्याक्सिमम् के हुन्छ, त्यो पुरानो जति पनि नेताहरूसँग छ, नेताहरूको पहुँचको आधारमा हस्पिटलभित्र हस्पिटल खोलेको छ। पोखराको गण्डकी हस्पिटलभित्र, सरकारी गण्डकी हस्पिटलभित्र त्यहाँ अर्को प्राइभेटले डायलासिस सेवा खोलेको छ।
हजुर।
अनि त्यहाँ बिरामीको रगत यति खेर जान्छ, त्यो डायलाइसिस गर्दाखेरि म आफै त्यहाँ झगडा गर्दा गर्दा प्रशासनसँग बिरामीको रगत खेर जानु हुँदैन नि त, औषधि चाहियो भनेर झगडा गर्दा गर्दा त्यसरी चाहिँ निस्किनु परेको छ हामी कामबाट। त्यो हामी त्यता जाने होइन कि। अब सर्पले टोक्यो, सर्पले टोक्यो भनेर सर्पको पछाडि लाग्नु कि पहिला घाउ सफा गर्नु, सन्चो गर्नु, घाउ सफा गरेर चाहिँ ब्यान्डेज गरेर हस्पिटल लानु, त्यो कुरा भयो कि। अब हस्पिटललाई त त्यो त उनीहरू पैसामै बिक्ने मान्छेले त उनीहरूलाई थाहा भए पनि बुझ पचाउँछ। कतिपय डक्टरैहरू पनि हुन्छन्, कतिपय डक्टरहरू प्रशासनलाई लिएको हुन्छ, प्रशासनले डक्टरलाई कन्ट्रोल गरेको हुन्छ त्यो, अथवा कुनै ठाउँमा चाहिँ डक्टरको सङ्ख्या कमी खताएको हुन्छ प्रशासनले। सरकारी अस्पतालमा प्राय धेरै डक्टरको सङ्ख्या कमी छ। म आफै एक्लै गएर पोखराको गण्डकी हस्पिटलमा म आफै एक्लै गएर मेरो भाइलाई कम के अरे धेरै औषधि दिएछ प्रिस्क्राइब भन्दा।
हजुर।
म त फार्मासिस्टको त अब आफूले त अब काम गर्दाखेरि ठिकै गरिने होइन, अब राम्रै गर्यो होला भनेर विश्वास गरेँ, पछि हेर्दा त औषधि धेरै दिएको रहेछ। मेरो भाइले त धेरै औषधि खायो नि त। अनि यो कुरामा कम्प्लेन गर्न जाँदाखेरि म आधा घन्टा म आफै सरकारी अस्पतालको सँग एसिस्टेन्ट मेसुसँग चाहिँ कुरा गरेर आएको छु कि। अनि उसले भन्थ्यो मेसुले चाहिँ भेटेन, बिजी छ अरे। अब त्यही त हो नि, अब एसिस्टेन्ट पठाएर अनि उसले भन्थ्यो कति खाली छ अरे क्या पोस्ट त्यहाँनिर, खटाइएको नै छैन ओपिडीमा। त्यो जुन डक्टर खटाइएको हुन्छ त्यो सङ्ख्या कमी हुन्छ, त्यही भएर टाइममा म्यानेज गर्न पनि सकिँदैन। म आफै बिरामी सङ्ख्या यति धेरै छ, एक्लो नर्स छु होइन, अनि के गर्ने, मैले चाहेर पनि मैले मेरो बिरामीलाई राम्रो गर्न सक्दिनँ। त्यो कसको कमजोरी भयो? प्रशासनको कमजोरी भयो।
त्यो कुरा त मैले प्रस्तुति गृह हस्पिटल आफैले पनि भोगेको छु।
पछिलाई पनि बचाउनु पर्यो। त्यही यस्तो कुरामा हामी त्यही भएर यो भयो भनेर उम्किनु भन्दा पनि कानुनी उपचार खोज्ने, भोलिलाई त्यो नहोस् कि अरू कसैलाई, भोलि फेरि त्यही होस्टमा हामीलाई फेरि पर्न सक्छ, त्यो नहोस् भनेर चाहिँ त्यस्तो गर्ने हो कि। त्यही भएर मेडिकल काउन्सिल जानु भनेको नि, यदि त्यहाँबाट भएन भने बल्ल अर्को वे जाने। यसमा I think अहिलेको गभर्मेन्टले पनि स्वास्थ्यलाई प्रायोरिटीमै राखेको छ होइन।
फेरि त्यो मुखबाट ब्लिडिङ भइसकेपछि आइसियु माग्नु भएको अरे, आइसियु पनि दिएन अरे।
हो त्यही के आफ्नो सरकारले त के अरे हस्पिटलले त कतिवटा बेड त इमर्जेन्सी पर्छ भनेर आइसियु खाली राख्नु पर्ने होइन त, इन्फ्रास्ट्रक्चरले त्यो होइन।
त्यो त खाली राख्नुपर्छ इमर्जेन्सी पर्छ भनेर। अनि अर्को कुरा सुन्नु न, अर्को कुरा उहाँहरू भनेको त अब नन मेडिकल पर्सन हो नि त, कति बेला इमर्जेन्सी कन्डिसन आएको हुन्छ भनेर उहाँहरू त फाइन्ड आउट पनि त गर्न सक्नुहुन्न नि त। डक्टरलाई त एटलिस्ट थाहा हुन्छ नि त। अब त्यो मुखबाट ब्लिडिङ आइसकेपछि सोध्ने होइन, उहाँहरूले आफैले लिएर जानुपर्ने हो कि।
अनि यस्तो के डक्टरले अथवा नर्सले भनिदिनु पर्ने उहाँहरूलाई यस्तो यस्तो भयो भने भन्नु है भनेर वार्निङ साइनहरू हुन्छ नि त। लाइक हामीले भन्थेनौँ अब यस्तो भयो भने भनौँ, कुनै औषधि खुवाएको छ ल रगत पातलो गराउने, रगत के अरे पिसाबमा रगत देखियो भने, दिशामा रगत देखियो भने भन्नु हामीलाई भनेर भनेको हुँदैन।
अँ,
त्यो उनीहरूको पनि काम हो। त्यो भएन भने के रिजनले भएको, लङ टर्मलाई म्यानेज गर्नलाई अथवा उहाँहरूलाई पनि त मनमा सान्त्वना पुग्नु पऱ्यो नि, के कारणले भएको आफ्नो बिरामी त्यस्तो होइन।
त्यो त हो त।
मेन भनेको सेटिस्फ्याक्सन नभएको, सन्तुष्टि, हामी सेटिस्फ्याक्सन नै
त्यही त।
त्यही मैले भने नि तपाईँहरू अब कति कुरा बुझ्नु हुँदैन होइन, हामीले त बुझिँदैन भने तपाईँहरूलाई पनि बुझ्न गाह्रो हुन्छ।
भयो।
त्यही भएर लिगल पर्सन लानुहोस् कि, लिगल पर्सन पनि अलि राम्रो चुज गर्नुहोस्। फेरि अब नेपाली त हामी नेपाली त्यही त हो।
तपाईँहरूले सुन्नु, एउटा कुरा चाहिँ म यहाँ क्लियर गरिदिन्छु। मेडिकल काउन्सिलमा पनि माफियाहरू एकदमै धेरै छ है, मान्छेहरूले एकदमै एकदमै एकदमै, किनभने
छ छ।
झन् तपाईँको के हुन्छ भने हामीले सिधा तरिकाले यो केस लिएर हामी त्यहाँ पुग्छौँ होला, तर उहाँ उनीहरूको आफ्नो रणनीति भइसकेको हुन्छ कि यो सबले आफ्नो
जुन एसोसिएसनले पनि अर्को कुरा
अब नि कस्तो भइहाल्छ नि सर,
हेर्ने बेनिफिट के हो।
तपाईँ
हामी बिरामी
लगभग एउटा नर्मली यो चिज सर्वसाधारण गर्दाखेरि चाहिँ यहीँ सानो हस्पिटलमा त भयो राजनीति, त्यहाँ नहुने त
के हुन्छ भने सुन्नु न, के हुन्छ भने एसोसिएसन भनेको चाहिँ के हो भने चाहिँ एउटा सङ्गठन हो कि उनीहरूले जे जस्तो भए पनि आफ्नैलाई चाहिँ समर्थन गर्छ के,
कति सानोमा नि हुन्छ राजनीति। म
हो।
बुझ्नु भएन? तपाईँहरूकै फल्ट निकाल्न सक्छ। त्यो भएको भएर चाहिँ लिगल पर्सन लगेर चाहिँ अलिकति मेडिकल बुझेको मान्छेहरूलाई पनि लाने, लिगल पर्सनहरूलाई पनि लाने, अनि त्यसपछि आफ्नो भोइस चाहिँ एकदमै माथि नदबिने
तपाईँहरू कम बोल्नुहोस्, धेरै नबोल्नुहोस्, उहाँहरूलाई
गरेर जाने।
दबिने चान्स त छँदै छैन, त्यो दबिने चान्स त छँदै छैन, किन इभिडेन्सहरू कुनै कुनै हस्पिटलको विपक्षमा पनि छ, किनकि हस्पिटलले मिस्टेक त गरेको छ, एक्सेप्ट पनि गरेको छ, केही रिपोर्ट्सहरू पनि भिडियोहरू पनि बनाइरहेको छ, हस्पिटलले त्यो स्वीकार त गरिसकेको छ नि त।
बोल्न दिनुहोस्।
किन पेसेन्ट बिरामी भएर डिस्चार्ज गर्ने बेला इम्प्रुभ र स्टेबल भनेर किन लेखेर पठाइयो? लेखाएको 10-15 मिनटमा मान्छे मरिसकेको छ।
के घर लगेको डिस्चार्ज भएर घर लगेको 10-15 मिनट भन्नुभयो कि?
होइन, डिस्चार्ज होइन, तपाईँको त्यहाँबाट बगल हस्पिटल सिएमसी रिफर गरिदिएको, तर हामीलाई चाहिँ रिफरको साटोमा डिस्चार्ज पेपर पठाइदियो।
ए, रिफर गर्दाखेरि डिस्चार्ज गरेर पठाइदियो सिएमसीमा, पेसेन्टको एक्सपायर भयो।
त्यही पनि तपाईँको बगलुरा हस्पिटलमै तपाईँको, हजुर होइन, एक्सपायर्ड तपाईँको बगलुरा हस्पिटलमै भइसकेको थियो, किनकि एक्सपायर्डको रेसियो भनेको मुखबाट फिज फाल्नु, अब युरिन र स्टुल गर्नु भनेको नियर टु डेथ नै हो। तपाईँको 99.9% डेड नै हो त्यो एक हिसाबले, सायद तपाईँलाई थाहा होला। फिज फालिसकेको थियो, respiration totally near to stop भइसक्यो, पल्सहरू कम भइसकेको थियो। किन मैले आफै हजुरको पेसेन्टलाई हजुर पेसेन्टलाई म आफैले एम्बुलेन्समा हालेको म पनि थिएँ होइन।
पेसेन्टको अवस्था नाजुकै थियो भन्नु खोजेको मैले, ट्रान्सफर गर्दाखेरि नाजुक थियो।
त्यतिखेर पनि नाडी जस्तो तपाईँ नसा समात्दाखेरि पल्स एकदमै थिएन थिएन भने पनि हुन्छ तपाईँको होइन।
त्यही त, म्याक्सिमम् हस्पिटलले त्यस्तै गर्छ क्या, लास्टमा उ गरिदिन्छ कुनै लास्टमा।
र तपाईँको फेरि मेन भनेको तपाईँको जस्तै सुरुमा चाहिँ भाइले फोन गर्यो, म विदिन 5 मिनट्समा हस्पिटल पुग्दाखेरि चाहिँ अब दुइटा नर्स एउटा डक्टर हुनुहुन्थ्यो उहाँहरू होइन। उहाँहरूले केसलाई सुरुमा त आलटाल आलटाल गरे, मतलब अब उहाँहरू सायद आइडिया नभएको हुनसक्छ होला एउटा इक्जाम्पलले होइन, तर उहाँहरूले नजाने कुरा त रिफर चाँडै गर्नुपर्छ अथवा कुनै अब भनौँ कम्युनिकेट गरेर चाहिँ के भइरहेको भनेर स्टडी गर्न सक्छ। मुखबाट ब्लड आइसकेपछि त्यो चिजमा उसले क्विक रिस्पोन्स गरेर 40 to 45 minutes त हस्पिटलमा अड्काएर राखिदियो नि त उनीहरूले
त्यो
होइन। तपाईँको अब त्यहाँ ल अब नियर टु अब डक्टरले के कुरा थाहा छ बुद्धि निकाल्ने भन्दा एनी how यसलाई चाहिँ त्यो हस्पिटलबाट निकाल, रणनीति त्यो लगायो उनीहरूले, बुझ्नुभयो?
त्यहाँ के सिस्टर तिनीहरूले चाहिँ के अरे
त्यहाँ रणनीति उनीहरूले लगाए, सुन्नु है, रणनीति उनीहरूले लगाए अनि हतार हतारले एम्बुलेन्स बोलायो। एम्बुलेन्समा पनि त्यो न डक्टर आयो न दुइटा नर्स नै आयो राख्नलाई, सिर्फ सबै त्यहाँ बाहिरी मान्छे र हामी आएर चाहिँ एम्बुलेन्समा चाहिँ ल्याएर राख्यो।
म्याक्सिमम् हस्पिटलमा यस्तै छ कि खासमा एम्बुलेन्स पनि राम्रो खालको व्यवस्था भएको हुनुपर्छ कि, अक्सिजन भएको, मेडिकल प्यारामेडिक भएको।
हजुर, तपाईँको त्यहाँ हाल्दाखेरि हजुरको एम्बुलेन्समा आउनुभन्दा अगाडि हजुरको यसमा चाहिँ हजुरलाई एउटा क्वेसन, जस्तो मुखबाट फिज फालिसक्नु भनेको र युरिन गरिसक्नु भनेको नियर टु डेथ होइन र?
उम्, उम्।
होइन र?
भनेपछि उहाँलाई हार्ट एट्याकको, त्यही त हो।
एम्बुलेन्स चढाउनुभन्दा अगाडि होइन, तपाईँको एम्बुलेन्समा चढाउनुभन्दा अगाडि उसले भित्रै फिज फालिसकेको छ।
अब हार्ट एट्याक अर्को हस्पिटलले हार्ट एट्याक भनेर भनेको छ भने त उहाँलाई न कि त पेन भएको हुनुपर्छ कि त ब्लड प्रेसर हाई भएको हुनुपर्थ्यो। तपाईँको कुरा सुन्दाखेरि चाहिँ मेडिकल नेग्लिजेन्स जस्तो सुनिन्छ होइन।
हजुर, त्यही त हजुरको त्यो एउटा क्वेसन, हजुर प्रेसर चेक नभए जस्तै 40 to 45सम्म त प्रेसर
त्यही भन,
हाई छ भनेको त सायद केही उपाय त गरिदियो होला।
सर, अपरेसन थिएटरमा लग्नुभन्दा अगाडि प्रेसर कति थियो? प्रेसर सुगरहरू केही देखिएको थियो?
सबै नर्मल भएर अपरेसन गरेको।
ए।
अपरेसन थिएटरमा लानुभन्दा अगाडि सबै कुरा हेरेर मात्र लिएर जान्छ
त्यो त अपरेसन गर्नु अगाडि सबै प्रि एनेस्थेटिक चेकअप नै गर्छ। सबै चेकअप गरेर जान्छ, तर गरेपछि गर्दा गर्दै कम्प्लिकेसन आउन सक्छ।
गर्छ। तर अपरेसन गर्दाखेरि अपरेसन।
पहिले त प्रेग्नेन्सी आफै त्यस्तो खालको कम्प्लिकेटेड केस हो यो। प्रेग्नेन्सी भनेको सानो कुरा होइन, कसैले बच्चा जन्म दिनु भनेको सानो कुरा हुँदै होइन, होइन। त्यो आमाहरूले भने जस्तै हामीले नि जन्माएको बच्चा भन्ने जमाना पनि छैन, यो सानो केस पनि होइन। अनि अर्को भनेको पहिला लानु अगाडि सबै चेक गरेर लग्छ जुनै हस्पिटलले पनि, तर गर्दा गर्दै र गरिसकेपछि सर्टेन आवरसम्म अब्जर्भेसन पिरियडमा राख्छ। तर तपाईँको कुरा सुन्दाखेरि चाहिँ केही गलत पो छ जस्तो पनि देखिन्छ, तर केसको एनालाइसिस त हुनु पर्यो होइन।
होइन, गलत त हजुरको गर्ने जुन एक्टिभिटिजहरू गलत थियो। ल ठिक छ, प्यासेन्टमा के किनभने क्विक रिस्पोन्स गर्नुपर्ने थियो अथवा त्यतिखेर प्रेसर चेक गरिदिएको भए प्रेसर एकैचोटि हाई देखाउने बित्तिकै, किनकि तपाईँको हार्ट एट्याक भन्ने बित्तिकै प्रेसर त मोर देन 180भन्दा माथि हुन्छ।
उनीहरू रेस्पोन्सिबल त हुनु पर्यो उनीहरूले गरेको काममा।
कमसेकम चेक गरिदिएको भएको भए त्यो प्रेसर बढी छ भने त्यो।
अथवा ब्लड लस भयो कि।